नमस्कार, आजको श्रृङ्खलामा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको शुक्रबार राति 8:30 मा प्रसारण हुँदै आइरहेको यो कार्यक्रममा निरन्तर रूपमा कथाकार बिनोद खड्काका कथाहरूलाई वाचन गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा खै जवाफ शीर्षक नामक कथाको भाग 18 सम्म ल्याएर रोकेको थिएँ र आजको यस श्रृङ्खलामा पनि खै जवाफ शीर्षक नामक कथालाई भाग 19बाट वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु हुन्छ। देविकाले भनिन्, अब तस्बिरमा मात्र सम्झना हो काका, पिर मात्र गरेर के गर्नु र? कालुचा, यस्तै सोझा साझालाई दैवले पनि छिट्टै हट्दो रहेछन्। कालुचा फेरि झोक्राउँदै, मलाई सडकबाट उठाएर लिएर आए। आज घर परिवार गृहस्थी आफन्त माया मोहमा जन्म नदिए पनि कर्म चाहिने दिनुभयो। आजसम्म पनि परिवारको सदस्य जस्तै हरेक कुरा र सल्लाह गर्नुहुन्थ्यो। म प्रति दाजु र भाउजूले धेरै नै विश्वास गरेको पनि थियो, तर मैले पनि नुनको सोझो नै गरेको जस्तो लाग्छ। कतै मबाट केही भुल भयो कि देविका नानी? देविका अचम्म मानिन्, किन आज कालुचा काका अनौठो कुरा गर्नुभयो? उनी मनमनै सोच्न थालिन्, कतै बटुवा दाईको रिस गरेको त होइन? देविकाले काका अब तपाईलाई झन जिम्मेवारी थपिँदैछ भनिन्। कालुचा काकाले भने, अब त म बुढो भइसकेँ, नानीको बाबु र आमा जस्तो हजुरलाई रिजाउन सकुला र? देविकाले कुरो बुझिन्, काकाको चित्त दुखेको जस्तो छ। अनि काका कतिपय कुरा भन्न पनि भ्याएको हुँदैन, तर भन्छु भन्दा समयले कता कता पुर्याइदियो। यो होटलको सुरुवातदेखि नै आजसम्म पनि यस होटलमा तपाईँको पसिना बगेको छ। त्यो बटुवा दाईलाई मैले फुटपाथबाट उठाएर ल्याएर आएको। यिनी पनि मैले जस्तै दुई परिवार घुमाएर विरक्तिएर बसेका हुन्। कालुचा काका अलि जान्ने सुन्ने हुन्छ। यो बटुवा देविका कसैलाई अलि बढी बोल्नुपर्छ, त्यसैले होला काका हजुरलाई मन नपरेको हो कि? काकाको भनाइको आशय देविकाले बुझिन्। यता बटुवाले काम सोच खोज नगरे होला कालुचालाई अलि बढी रिस उठेको हुन सक्छ। देविकाले यो सोचिन् कि हुन त सुरुदेखि नै कालुचा काकाले यस घरमा उनको पसिना परेकै छ। बटुवा दाइले पनि मन राख्न सोधखोज गरिदिएको भए काकाको मन नै रहन्थ्यो। कतिपय काम गर्दा बुढा र बुढीहरूलाई सोधानी राखेमा खुसी हुन्छन्, काका पनि काम पनि राम्रो हुन्छ। कालुचा काकाले सधैँ मेरो बाबु र आमा त भलै चिताएको हो। देविकाले कालुचा काकालाई गल्ती भयो, गल्ती र भुल सुधार्ने मौका दिनुपर्छ। गल्ती नै जो कोही ठुला साना जो कोहीलाई पनि हुन्छ। यो कुरा बटुवाले सुने। बटुवा पिठो मुसेकै हात लिएर कालुचा र देविका भएको ठाउँमा आउँछन्। कहाँ के भएर बहिनी भन्दै बटुवा उपया फट्किए झैँ फट्किएर भित्र गए। कालुचा काका रिसाउँदै, यसलाई कुरो कति चाख परेको हो। देविका सम्झाउँदै, काका रिसाउनु हुँदैन, बटुवा दाजुले तपाईँ र मेरो कुरो केही पनि बुझेको छैन। कालुचा काका, हुन त मलाई यस घरले पालेको छ, यस घरबाट मैले आफ्नो पहिचान पाएको हो। मैले जति गरेर पनि यस घरको ऋण तिर्न भने सक्ने छैन। देविका, मेरो पनि को छ र? अब बटुवा म जिउँदै छु नि, तिमीले अरूलाई सिकाइ मात्र गरे पुग्छ होइन त कालुचा दाइ? कालुचा सही थप्दै हो नि भन्छन्। होटेलमा फाटफुट्ट मान्छे आउन थाले। यस होटेल एरियामै प्रख्यात र राम्रोमा गनिएको छ। देविकाले कालुचालाई, काका अब यो होटल तपाईँको जिम्मामा दिनेछु। कालुचा, किन र नानी? देविका, सबै कुरो समय आएपछि थाहा हुन्छ। कालुचा, तिमी कहाँ जान्छौ र? म यतै एकान्त ठाउँमा नै हुन्छु। कालुचा, तिमी नभए त यो होटल शून्य हुनेछ, अनि मेरो पनि उमेरले गर्दा बल घटिसक्यो। देविका, ताल्चा साँच्चै काका तपाईँको हातमा हालिदिन्छु। कालुचा काका, कति कागजपत्र मैले तिमीलाई जिम्मा लाउनु छ। देविका, धन सम्पत्तिको लोभ र लालच पनि हरायो। काका कति बाँच्नु छ, यसरी हरेस खानु हुँदैन। देविका मनमनै, मेरो कथा व्यथा के थाहा काका?
मबाट ठुलै भुल भइसकेको छ। यो भुल समाजले त पचाउनै सक्दैन। उनी झोक्राइन्। कालुचा काका खै कुरो बुझेन। बटुवा दाइले देविकाको अनुहार मलिनो देखे अनि छुट्टै के भयो बहिनी भनेर सोधे। देविका केही भएको छैन भनी बटुवा दाई फेरि आफ्नै काममा व्यस्त भए। बटुवा दाइले धेरै नै विचार गरे। जब सुब्बा साहेब गएदेखि देविकाको मन ठिक ठाउँमा छैन। बटुवा दाइले धेरै नै विचार गरी कुरो अलि गडबडी जस्तो लाग्यो। मैले देविकालाई सहयोग गर्नुपर्छ। के समस्या आयो? समाधान त हुन्छ। जुन बेला पनि यिनको अनुहार अमिलो निचोरेको जस्तो म बौलाएर हिँडेको मान्छेलाई सही ठाउँमा लिएर आई। फेरि बटुवा दाइले छट्के बुझ्ने प्रयास गरे। उनी टोलाएर बसिन्। देविकाले मनभरि पिर बोकेकी बटुवा दाइले, बहिनी तिमीलाई के भयो भन न। देविकाले मुसुक्क बनावटी हाँसो हाँसिन्। केही भएको छैन दाइ। बटुवा दाइ लामो सास फेर्दै भन्छन्, तिम्रो मनको कुरो नभनी कसरी थाहा पाउने? आफ्नै दाइ सम्झेर भन न। देविका सल्लाहको लागि डाक्टर कहाँ पुगिन्। पेटमा दुई बच्चा भएको जानकारी पाउँछिन्। देविकाको झन ओठ मुख सुक्यो। उनलाई झुन्डिएर मर्नु या डुबेर मर्नु जस्तो भयो। देविकाले आफ्नो पेटको बच्चालाई यस धरतीमा जन्म दिने विचार गरिन्। बाटोमा अनेक कुरो सोच्दै आइन्। देविका एकहोरो हिँड्दा साइकलले ठक्कर दिन्छ। उनी घाइते भइन्। उनलाई होस भएन। उनी साह्रै कमजोर भएकी हुनाले हस्पिटलमा भर्ना भइन्। कालुचा काका र बटुवा दाई हस्पिटलमा पुगे। उनलाई बेडमा सलान पानी चढाइराखेको दृश्य बटुवा र कालुचाले देखे। कालुचा, यो नानीलाई के भयो? देविकाको होस आयो। बटुवा र कालुचा काकालाई देखेपछि आँखाभरि आँसु पारिन्। घटनाको बारेमा बटुवा दाई र काकाले बुझे। यसरी जीवन चल्दैन नानी भनी कालुचा काकाले सम्झाए। काकाको मनमा आमा र बाबुको यादले र पीरले सताएको कुरो बुझे काकाले। बटुवा दाईले हस्पिटलबाट देविकाको पेटमा गर्भ छ भनेपछि आत्तिए। बटुवा दाईले फेरि देविकाको अनुहारमा हेरे। नआत्तिऊ, सबै ठिक हुन्छ। बटुवा दाईले थाहा नपाए झैँ गरे। 2 दिन हस्पिटलमै बस्नुपर्ने कुरो बताए डाक्टरले। फेरि आएर पेटको बच्चा ठिक छ भने। देविका बटुवा दाईको अगाडि डाक्टरले त्यसो भनेपछि ओढ्नीले लाज मानी घन्टौँसम्म मुख छोपिन्। बटुवा दाईले आफ्नै छोरी झैँ सम्झाएर अन्जानको गल्ती गल्ती नै होइन भनी देविकाले पुलुक्क हेरिन्। देविका मौन बसिन्। कालुचा काकाले खर्च छोडी गए। यता हस्पिटलमा बटुवा दाई कुरुवा बसे। बटुवा दाईले अनारको रस ल्याएर खुवाउँछन्।
जाने पाइना मत का सदा।
देविकाले अब खान मन छैन दाई। बटुवाले भने, खाएर जित्नुपर्छ। देविकाले, दाई म मरे तुल्य भएँ, अब त बाँच्ने मन पनि छैन। बटुवाले भने, बहिनी कतिपय कुरो मनमै दबाउनुपर्छ। तिम्रो दुख मेरो पनि हो, समाजले भन्छ भनेर तिमी डराएको हो। देविकाले, समाजले त अविवाहित महिला कसको भुँडी बोकेको त भन्छन् नि, यो कुरो दाइ र म बीच मात्रमा रहोस्। बटुवा दाई, तिमीले पिर मान्नु पर्दैन, भोलि यो बालकले बाबु त खोज्ला नि। देविका, बाबुको नाम दिन सके त समाजसँग लड्न र जुझ्न सक्छु, तर उहाँ पनि यो संसारबाट बिदा भइसक्नुभयो। बटुवा दाई, बाहुको नाम कसरी दिने, उहाँ नै यस धरतीमा हुनुहुन्न। म बहिनी र त्यही अप्ठ्यारो पर्यो। जस्तो पर्छ त्यस्तै टर्छ। बटुवा दाईले, अब तिमी यो ठाउँ छोड्नुपर्छ, यो सन्तानको लागि भए पनि। देविका, मैले पनि त्यही सोचेकी छु दाई, सबै कुरो कालुचा काकालाई जिम्मा दिन्छु, अनि दाई र म अलि एकान्त ठाउँमै जानु पर्ला। बटुवा दाई, मेरो गाउँमा जाने खाना लाउन दुख छैन। कमल र निलम देविका भएको ठाउँमा आउँछन्। कमल, खबर गर्नु पर्दैन हामीलाई। देविका, के भएको छ र? मलाई भए कमल भए पनि निलम हरेक कुरा मनमा दबाएर राख्छे, यसको बानी तँलाई के थाहा? देविकाको मनमा च्वास्स पर्छ, कतै थाहा पाए कि भनेर मैले तँलाई कुर्न रातेको बस्छन् त। देविका, बटुवा दाई बस्न हुन्छ।
निलम, ए नत्र म बस्छु नि। देविका, पर्दैन, भोलि त घर पठाउँछु भनेको छ। बिचैमा नसा आएर प्रेसर नाप्छन्। ठिक छ, अब आधा घन्टापछि दबाई खानुहोस् भनेर नर्स हिँडिन्। कमल त अलि मोटाएको हो कि क्या हो? देविका केही बोल्न सकिन, आफ्नो गल्तीको कारण जस्तो भए पनि शिर झुक्यो। बटुवा दाइले दुवैलाई चिसो ल्याएर दिए। कमल र निलम चिसो खाँदै गफ चल्यो। निलम जस्तै भए पनि मन त बुझाउनै पर्छ। कति आफन्तले कुरा काटे, यस्ताको पछि लाग्ने नै होइन। अब जति भन्छन् सबै काम उल्टो गरेर हिँड्ने हो। कमल, कति रिस उठेको तँलाई? निलम, पिर मर्का त मलाई परेको छ नि। हरेक बातैपिच्छे मलाई लोग्ने मेरै कारणले मरेको रे। आरोप पनि कति लगाएको होला। अहिले त कसैको अनुहार नै हेर्न मन लाग्दैन। देविका, हामी नारीले सहनै पर्छ। निलम, कति सहने, घर परिवारदेखि यो समाजलाई कति परिपाटी लगाएर हिँड्ने। अब त सवालको जवाफ फर्काइ हाल्ने हो। निलमलाई समयअनुसार जपती बन्न यो समाजले बाध्य नै तुल्यायो। आगो चाहिने निलमको घरको सदस्यबाटै सल्काउँदै लिएर आए। कमल दुख पर्यो भन्यो भनी पनि समाजले झन खेदो खन्दो रहेछ। समाजको अगाडि त दुख होइन, हाँसेर हिँड्यो भने यो समाज मौन हुन्छ, नत्र खिल्ली नै उडाउँछ। देविका कुरो सुनिरहन्छन्। बरु समाजको व्यवस्था गरेमा समाजले कुरो उठाउन सक्दैन। देविका अनि कमलपट्टि हेर्दै सन्देलको खबर के छ त? कमल, कति खोजिसके, कति मान्छे लगाए, आजसम्म पनि अत्तोपत्तो केही छैन। उस्तै आसमा बसेको छु। मान्छे पिच्छेको कुरा छ, आफ्नो आँखाले देखेको छैन। सबै हचुवा भरमा अनुमानित कुरो गर्दछन्। देखेर आउने साँचो कुरो कोही भन्न सक्दैनन्। देविका, मलाई जस्तै यिनीहरूलाई पनि पिरै छ। कोही हलुकाको लागि आफ्नो दुःख मनाउ गर्छन्, कोही मनमै दबाएर राख्छन्। निलमलाई पनि समयले खेल्न र बाँच्न सिकायो। अब म पनि मन दह्रो बनाई बाँच्न सिक्नु पर्दो रहेछ। कमल, बिहे गरी महिना दिनमै सन्देलसँग बिछोडिनु पर्यो। संयोग पनि कस्तो, हामी मिल्ने साथीलाई मात्र यस्तो ठुलो वज्रपात हुनुपर्ने, भगवानले पनि हामी माथि नै खेलवाड गर्नुपर्ने। फेर निलम, अब त याद मात्र हो, त्यही तस्बिर हेऱ्यो बस्यो। कमल, यी छोटो आयु ल्याएर आएका रहेछन्। निलम, हो, देखेको होइन, लेखेको पाइन्छ भनेको यही रहेछ। कस्ता कस्ताले प्रेम प्रस्ताव राखे। देविका, भाग्यमा नै रहेनछ। निलम, के भन्छ यो केटी, तैँले बिहे गरिस् त? देविका झस्किन्छिन्, कुरा अन्त मोडिन्। कतिपय कुरा जोगिएर बोल्नुपर्छ। आफूले गरेको गल्ती छिपाइराखेको बाहिर पोखिन्छ, जताततै छताछुल्लो हुन्छ। निलम, राम्रोसँग बुझेर घरबार बसा है देविका। देविका आँसुको ढिक्का निकाल्दै। कमल कुरै नबुझिकन बाबु आमा सम्झेर रोई। हुन्दे पिर नमान। देविका, सुब्बाको याद र आमा बाबुको यादले हो कि या गर्भमा रहेको बच्चाको कारण? अब देविका धेरै बोल्न होइन, जोगिएर बोल्नुपर्छ, नत्र फेरि कुरो खुस्किन्छ। निलम, के खान मन लागेको छ भन, म ल्याइदिन्छु। खासै खान मन छैन, भोलि त घर गई हाल्छु नि। दशा पनि कति लागेको, यता बुबा आमा बित्नु, उता सुब्बा साहेब पनि बित्नु, म हस्पिटलमा हुनु। कमल, होइन, तेरो सुब्बा साहेबसँग बेचेमा। निलम कुरो त बुझि नसक्नु छ नि। यो घुसघुसे आइमाई देविकालाई टक्क कुरो आउँछ। ब्याजमा ठुलो रकम दिएको थिएँ, फस्यो भनेको। निलम, ए हुन त मान्छे नै छैन क्यारे। कमल, मजाको थिए। निलम, निकै छ कि क्या हो? देविका, हुन्दे जे हुनु भइसक्यो, अब चित्त बुझाउनु पर्छ, धन सम्पत्ति फेरि जोडिन्छ नि। अब हामी जान्छौँ है, निकै बेर बस्यौँ। निलम उठेर ब्याग बोकिन्। कमल चाहिने उठ्न मन गरेकी थिएनन्, उनी पनि बल्ल तल्ल उठिन्। कहाँ जानु छ? त्यही रित्तो घरमा जहाँ सन्देल नै छैन। त्यो घर पनि अब त सान जस्तो लाग्न थाल्यो। निलम जिस्काउँदै, माया गर्नै मान्छे नभएर होला, हिँड हिँड जाउँ, ढिलो हुन्छ, पछि फेरि घरमै भेट्न आउला। कमल, राम्रोसँग बस है देविका। अनि देविका मुन्टो हल्लाउँदै उनी दुई जान्छन्। बटुवा दाईले मुगीको जाउलो र दुध लिएर कोठामा छिर्दछन्। देविकाले जाउलो खाएपछि मस्त निदाइन्। त्यसपछि बटुवा दाईले राति उठाएर औषधि खुवाए। त्यसपछि देविकालाई निन्द्रा परेन। देविका दाई अब यहाँ बस्नु ठिक छैन। बटुवा दाईले हुन्छ बहिनी भनी भुसुक्क निदाए। देविकालाई निन्द्रा परेन। यताउता फर्किन्। मनमा अनेक कुरो खेल्यो। बल्ल तल्ल निन्द्रा लाग्न खोजेको थियो। हस्पिटलमा रुवाबासी चल्यो। भर्खरको 16 वर्ष केटाको मृत्यु भयो। त्यो पनि एक्लो छोरो रहेछन्। साह्रै धनी मान्छेले पनि छोरा बचाउन सकेनन्। मृत्युलाई कसैले पनि जित्न सक्दैनन्। धन सम्पत्ति यो मान्छे बाँचुन्जेल मात्र हो। उज्यालो भयो। डाक्टर साहब आउनुभयो। देविकालाई घर पठाइदिनु भयो। देविका र बटुवा दाई घरदेखि टाढै जाने निदो भयो। अब बटुवा दाईको पहाड र घरतिर हिँडे। आजको श्रृङ्खलामा कथा सङ्ग्रहबाट खै जवाफ शीर्षक नामक कथाको भाग 19 सम्म ल्याएर रोकेको छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो तपाईंप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।